स्वयम्भूनाथ काठमाडौँ सहरको पश्चिममा रहेको काठमाडौँ उपत्यकाको पहाडमा रहेको एउटा पुरातन धार्मिक परिसर हो। यो बौद्ध तीर्थस्थलहरूमध्ये सबैभन्दा पवित्र हो। तिब्बती र तिब्बती बौद्ध धर्मका अनुयायीहरूको लागि यो बौद्धपछि दोस्रो हो। स्वयम्भू हिन्दू नाम हो। कम्प्लेक्समा स्तूप, विभिन्न प्रकारका तीर्थस्थलहरू र मन्दिरहरू छन्। स्तूपमा बुद्धका आँखा र भौंहरू चित्रित छन्। त्यहाँ पसल, रेस्टुरेन्ट र होस्टलहरू पनि छन्। स्वयम्भूनाथमा पुग्नको लागि दुईवटा बाटो छ। एक लामो सिँढी सिधा मन्दिरको मुख्य द्वारमा जाने, जुन पहाडको माथिबाट पूर्वमा छ, र दक्षिणबाट पहाडको वरिपरि एउटा कार सडक दक्षिण-पश्चिम प्रवेशद्वारमा जान्छ। राजा वृषदेव, जो राजा मानदेवका हजुरबुबा थिए, पाँचौं शताब्दीको सुरुमा स्वयम्भूनाथ स्थापना गरेका थिए। स्वयम्भूनाथका संस्थापक राजा मानदेव थिए। यो एक बौद्ध स्मारक स्थल हो भन्ने तथ्यको बावजुद धेरै हिन्दू सम्राटहरूले पनि यसको प्रशंसा गरेका छन्। तत्कालीन काठमाडौँका प्रसिद्ध र शक्तिशाली राजा र 17औं शताब्दीमा पूर्वतिरको सिँढी निर्माण गरेका प्रतापी मल्ल यस क्षेत्रमा सबैभन्दा चर्चित हुनुहुन्छ। दरबार स्क्वायरको निर्माण तेस्रो शताब्दीमा सुरु भए तापनि यसभित्रका प्रमुख संरचनाहरू पछिको अवधिमा थपिएका थिए। बाहिरी परिसर मल्ल राजाहरूको शासनकालमा बनेका 16औं शताब्दीका मन्दिरहरू। केन्द्रीय वर्ग मल्ल र शाहकालमा बनेका दरबार परिसरहरूले घेरिएको छ। तीमध्ये सबैभन्दा प्रसिद्ध नौतले दरबार हो। पृथ्वीनारायण शाहले नेपालको एकीकरणको सम्झनामा बनाएको नौतले दरबार हो। काठमाडौँ हनुमान ढोका दरबार, जसलाई बसन्तपुर दरबार स्क्वायर पनि भनिन्छ। काठमाडौँको पुरातन दरबार स्क्वायरमा धेरै स्मारकहरू छन्। यस क्षेत्रका केही स्मारकहरू युनेस्को विश्व सम्पदा स्थलहरूको रूपमा सूचीबद्ध छन्। कुमारी चौक वा कुमारी बहल नामक तीन तले मन्दिर दरबार स्क्वायरको दक्षिण छेउमा अवस्थित छ। यो मल्ल युग मन्दिर हिन्दू देवी दुर्गाको जीवित अवतारको रूपमा पूजा गर्ने जवान केटी कुमारीको निवासको रूपमा प्रयोग गरिन्छ। कुमारी देवीको इन्द्रजात्रा र अन्य चाडमा मानिसहरूद्वारा पूजा गरिन्छ।